हिलाएर कता तोइपिल खाम्दी ए आमा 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 केल पऱ्यो के यसरी के गाडीमा चढ्नु छ र।
हेलो नमस्ते छ्याजलो सबैजनालाई स्वागत छ ममिता गुरुङको युट्युब च्यानलमा। न्यु डे न्यु भ्लगको साथमा हजुरको सामु भिडियो लिएर आइसकेको छु है त। आयो हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। सो आज चाहिँ म मामा घर जाँदैछु साथीहरू। अघि बाटोमा त गाडी एकदम प्याक भएर भिडियो बनाउनु पाएन। यहाँ झरेर आएको हामी चाहिँ अब हिँड्दै जानुपर्छ। धन्दा बाँच्यौँ। आमामा बाटो यस्तो छ कि साथीहरू, यताको बाटो धन्दा बाँचेँ म। मम्मी आजी काका बहिनी हामी त्यहाँ छौँ। यस्तो राम्रो सिन आएको छ यहाँ साथीहरू, सर लाएर। आजको दिनमा त बाँचियो, भोलि कसरी हुन्छ नि। मेरो बहिनीले यहाँ के खानेपानी किन खानेपानी हो? लक्ष्मी गुरुङ हिँड्न सकेको छु यस्तो स्यान्डल लाएर। हेलो हेलो, हामी बाँच्यौँ आज होइन, भोलि त म त हिँडेर जान्छु।
खतरो के खिलाडीहरू।
गाडी आज फेरि न्यू ड्राइभर रहेछ कि त्यही भएर।
वाउ क्या राम्रो
कति राम्रो भयो है। गाउँमा आइसकेपछि छुट्टै मजा आएको। हाम्रो मामा घर चाहिँ साथीहरू बिरुवा गाउँपालिका 1 हो कि 2 हो? अहिले 1 थियो क्या, त्यो त थाहा छैन हामीलाई नि।
I don't know.
बिरुवा गाउँपालिका वडा नम्बर 2 मा पर्छ है साथीहरू। 2 रे 2। आफ्नो माइतको त सबै कण्ठ रहेछ। बिरुवा गाउँपालिका 2 दारा गाउँ जाँदैछौँ हामी चाहिँ। ओ यसले यत्रो ठुलो स्यान्डल लाएर हिँडेछ क्या। गाडी क्या फेरि आफीको सिटाहरू कटिया कटी होइन कटिया यहाँबाट आएको उहाँ खाना त खोइ हामी त यहाँ हाम्रो कति राम्रो देखिएको होला। धुवाती त नदेखिने रहेछ क्या है। हिँड्न भनेपछि यस्तो हुन्छ साथीहरू, थकेर आएर अब एकछिन बस्ने, एकछिन बसेर हिँड्यौँ। अब हामी चाहिँ यहाँ चाउचाउ खाँदै भोक लाग्यो। थोरै नमिठै भने ओस्यो रहेछ चाउचाउ त। मामा घरको गाउँ चाहिँ आइपुगे, मामा घर चाहिँ आइपुगे छैन साथीहरू। गुरुङ के छ माइत आएको तिमी? माइत आएको तिमी माइत? सर लाएर देखिन्न हाम्रो मामा घरबाट त फेरि दारा गाउँ होइन। यहाँबाट देखिन्छ हौ बेसडाँडा गाउँ। बेसडाँडा गाउँ यही हो। यति हो र, यता पनि छ होइन, यता मुनि पनि छ कि, तर यहाँ चाहिँ यति मात्रै देखिएछ। बेस डाँडा डाँडा के अरे दाराको मान्छेहरूले चिन्ने जतिले कमेन्ट गरिदिनुहोस् ल। हजुरहरूको गाउँमा आएछु म भनेको। फाइनल्ली म मामा घरमा आइपुगेँ साथीहरू। यही नै हो हाम्रो मामा घर है त साथीहरू। आयो वाउ, कति राम्रो देखेको। हामी त अब कपडा चेन्ज गरेर बसिरहेछौँ। यहाँ अमिलो देख्यो, अब हामी चाहिँ अमिलो बनाएर खान्छौँ। बहिनी र म नुन खुर्सानी म पिन्ने कि मामाले पिनिदिनुहुन्छ? तर बनाउँछ अमिलो? हँ? मामा हौ। चचा खुर्सानी ङा प्रे त। खना छ खोइ प्रे वा। खोइ सिलौटो बाइदि छुइले। कि प्रे कि ङा प्रे दो। मामा लजाउनु पर्छ यहाँ। चचा भयो? कि तोइ हो लौ? कि चाचा हो क्यु? यस्तै हो गाउँको। तोइ स्याचा मामा चा? रस्या?
रस्या।
मैसे त र? सुकुटी रहेछ साथीहरू। मैले देखिहालेँ। कुँडै होला कि? अमिलो खान आउनुहोस् साथीहरू। हामी आउने बित्तिकै अमिलो। बहिनीको
रातिदेखि
होइन, वा, मैले पिसेको है साथीहरू यो।
7930 हो क्या, पिसेको पनि यो सब तार क्यानी भएर चुलाएर।
धेरै नहाल्ने, थोरै मात्रै नहाल्नु।
कुतली तार अब सोतै अब।
हँ? जब कुतरे अब नि, यो बमायम, आज यो
बल्ली हो न।
मामा।
Last bite. म पिउँछु है।
छैला।
लक्ष्मी कति काली आएको छ। हामी चाहिँ यहाँ यता पछाडि के भन्छ, गाउँ हेर्न आएको साथीहरू। गाउँ त के भने च्याङच्याङ उता पारी। अहिले त मान्छे छैन कि गाउँमा, होइन? देखिए छैन, बर्खा लाग्यो। हामीले त यसै उहाँ जाऊँ न, टिपौँ न, बेलौटी टिप्न जानु। बेलौटी टिप्न जान्छ, जसको भयो नि खाइदिन्छौँ है। मामा घर आएपछि त। टिप्ने एउटा उहाँ पाकिरहेछ कि। ल, म टिप्छु।
कुइया।
ए, बेलौटी चोर, बेलौटी चोर।
उइ, उइ, उ त्यहाँ उ।
चोर दिएन ल।
चोरेको होइन, बाहिर यहाँ कोही छैन।
अनि हाम्रो त होइन भयो। के गरेको फेरि? अहिले चाहिँ अब राति पर्न लाग्यो, त्यही भएर खासै भ्यू नि खासै राम्रो आएन। भोलि बिहान देखाउँछ हजुरहरूलाई। ल, हामी त ढेँडो खान लाग्यो साथीहरू। यो कति बजीको खाना हो लक्ष्मी, ल भन।
यो बेलुकाको खाना हो, 5:30 हुन लाग्यो।
किन 5:30 होइन, 6:30 हो।
6:30 को।
5:30 को।
6:30 हो। वाउ, खसीको मासु है यो। यहाँ चाहिँ भैँसीको मासु चल्दैन साथीहरू। म नि ढेँडो खान लागेको है त साथीहरू। यहाँ अँध्यारै बसेन के, हाम्रो मम्मीहरू आत्तिएर अहिले भात खान लाग्छन्। अँध्यारै बसेन। हेलो दारा। साथीहरू। ल, चाहिँ राम्रो छ हाम्रो फर्स्ट बाइट मेरो ढेँडो। ल, हामी त सुत्यौँ साथीहरू। सुत्यौँ। गुड मर्निङ साथीहरू। आजको मौसम हामीतिर यस्तो भइरहेछ तिजको दिन पनि। हजुरहरूतिर कस्तो छ? आजको दिन यस्तै हुन्छ होला साथीहरू। तिजमा मामा घरमा यस्तै छ। यहाँ बाजेहरूले मामाहरूले बाख्रा काट्दै हुनुहुन्छ यस्तो जरीमा पनि काकाहरूले। यस्तो छ साथीहरू। आजको दिन त यस्तो छ, के गर्ने?
झरीमा बाख्रा काट्नु भएको छ। आज तिजको दिन पनि यस्तो झरी भइरहेछ साथीहरू। सो विशेष गरी आज चाहिँ महिलाहरूको महान पर्व हरितालिका तिजको सबैजनालाई शुभकामना छ है त। हामीतिर त यस्तो भइरहेछ कि रे, हजुरहरूतिर कस्तो हुँदैछ? आज भर्खर उठेर आउनुभएछ। बाबुरा, के तिज यहाँ हिजो छ त हौ? बाबुरा, तिज दुई आङै हो वा? तिज दुई आङै हो।
ओदी स्योमा मैदान बजार यानम आदि खोलाले लायो बारीले बिल्बो। कोही पुरिन बोसो बेले सेल क्या?
बाख्रा काटिरहेको छ यहाँ, बाख्रा काट्ने कार्यक्रम भइरहेछ। काका मामाहरूले चाहिँ। ल साथीहरू, बाख्रा काटेर पनि सकियो। हामी दुइटाको काम चाहिँ भुटुवा पकाउने काम। भुटुवा पकाउन लागेको हामी दुइटा यहाँ चाहिँ। बहिनी भर्खरै उठेर आएको, यस्तो अल्छी छ कि। यहाँ नि छ कि हिजो काटेको रे लिएर आएको, अहिले चाहिँ हामीले काटेको सुकुटी पोलेर खाने हो। उ त्यो बोसो मिठो हुन्छ हो, होइन? बोसै भनेको मैले त, बहिनीले त यहाँ झिक्न त यतै छ भई, यत्रो मिठो नभए नि होला जस्तो छ। यति धेरै पोलेर खाइदिने, ओ माई गड। तेल कहाँ, मैले केही देख्दिनँ फेरि। अब आगो त बलेछ नि केटी, आफ्नै त हो नि, होइन? आफ्नै त हो नि साथीहरू। भुटुवा यस्तो गरिरहेछन्। लाइनै छैन कि गाउँमा, यस्तो हुन्छ कि गाउँघरमा त पानी परेपछि त लाइन गइहाल्छ कि साथीहरू। लाइन नभएपछि मलाई फेरि यस्तो खोइ अघि पोलेको मासु। चोर हो हामी, चोर। खाइन् तँ खाइस्, खाइस् तैँले। मेरो बहिनी झन् लास्टै के भन्छ, मासु लभर। म गएको हुनको। यत्रो मासु कसरी पकाउने हो साथीहरू? हाम्रो भुटुवा पाक्यो, रेडी भइसक्यो। यहाँ चाहिँ ग्रेभी। मासु मासु खाएर मोटाउने भयो म साथीहरू, मामा घर आएर। यो चाहिँ आज झिलेर पकाइसक्नु भएछ, मैले उता भुटुवा पकाएँ, अब चाहिँ खाने। सन्तान खाँदैछ। ल, अब चाहिँ घाम लाग्यो साथीहरू, अघि बिहान यस्तो पानी परिरहेको थियो। बुढाबाको घर खाना खान जान लागेको, आएर फर्किने। अघि बिहान यस्तो पानी परेको थियो, अहिले चाहिँ घाम लाग्छ साथीहरू। हामी चाहिँ खाना खान जाँदैछौँ। खाना कतिचोटि खाने हो? आमा, बेले पनि चुरौँ। यसो दारा गाउँ देखाइदिन्छौँ हजुरहरूलाई। लक्ष्मी। यहाँ रहेछ मको त, मको पाक्ने बेला भएन र यहाँ त। खोजे त पाउँछ होला है लक्ष्मी। पाक्यो अरे, यो त पाक्यो छैन। पाक्ने बेला नभएछ। मम्मीले कुरेको छिटो खो। खाना खान जाने उहाँ तल हो कि फेरि अहिले फर्किनुपर्छ यति दुःख गरी। छिटो यहाँभन्दा तल यता उता खासै त छैन, हाम्रो गाउँ जस्तै होला कि, घर त धेरै त छैन होला होइन, यता उता छ कि, त्यही भएर मेसै नभएर देखिँदैन देखिन्न। अहिले आउँदा ए झर्दा त झर्या, तँ खबतिर खले छ। आइ ऊ त्यो बसाउँछ बरु लक्ष्मी, त्यो फुल त टिप्न। के औरै टाकी तोपी हुनु चुलाई। लै देङ्गालाई भने किरी।
ना, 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 ना।
कति मजाले बसाउँछ। म त्यहाँ हाल्दैन एउटा। पक्कै तर म त्यहाँ हिँड्नै सकेको छैन। मम्मी त हिँड्नै सकेको छैन। देखियो है, दारा गाउँ यही हो साथीहरू। उहाँ पारी। टदी।
दिङलम त सिया त यो कोदोबारी जेस राम्रो आएको छ। हिँड्न सकिस्यौ बहिनी?
हामी बलियै छ।
के बलियो छ? तर मैले तन्द लाएन भने यत्रो ठुलो कप्छु। स्यान्डल लगाएर हिँडिरहेको छु, स्यान्डल। कि होइन रहेछ। उहाँ तल हामी चाहिँ खाना खान जाने। यहाँबाट उहाँ माथिबाट आएको हामी। यता उता माथि तल पुच्छरतिर छ कि घर पनि फेरि। सेयो धितोर हेर डेकरहरू बे। टिजर डेकर तसी हाल नका। डेकर ओ चुरम दिएन परेन। धन्दै हो। सर्प देखेको छ भने। देखिन्न कि खासै होइन घरहरू त। ओ। म लोटेँ, धन्दै लोटेको। धन्दै लोटेको लक्ष्मी गुरुङ। यहाँ के नोटिस गर्नुभयो हजुरहरूले साथीहरू, मलाई हेरेर के नोटिस गर्नुभयो?
के नोटिस गर्नु पर्यो?
This one. हिजो आउँदा फुल ल्याएर आएको थिएँ, आज चाहिँ त्यो फुलीको हिजो बेलुका पेज भेजेर खस्यो, यस्तो भएछ। छोटुन कति यहीँ, कति यहीँ। चन्द्रकोट छैन याउ। त्यहीँबाट उता माथि होइन चन्द्रकोट। चन्द्रकोट। कस्तो नराम्रो देखिसक्यो मलाई यहाँ फुली नभएको। नेवानी जस्तो देखिन्छ।
जता गए नि घाँसै हेर्न छ कोहीलाई फेरि।
हाम्रो आन्टी, हाम्रो मम्मी, हाम्रो आजी सबै यिनीहरू एउटै गाउँको हो कि, फुपू भदैनीहरू हो। त्यसैले हाम्रो आन्टीहरू चाहिँ बिहान आउनुभयो अरे, हामी चाहिँ हिजो आएको, आज फर्किन्छौँ। आन्टीहरू चाहिँ जानुहुन्न होला आज। कालो इस्कुस रहेछ हौ, कालो इस्कुस। कसरी? हाम्रो आन्टीको माइतमा आछौँ हामी। यही हो, हामी चाहिँ खाना खान आएको। आजको दिनमा यसरी खाएर मोटाउने भयो। दही। यसले पो खान्छ मरद त। लौ, हामी त खाना खाएर बल्ल फर्किँदैछौँ। कति बेला जाने हो, हिँडेर जाने हो दुई पाङ्ग्रे खुट्टामा। हिजोको पानीले बाटो बन्द छ अरे, खोलेको छ कि छैन थाहा छैन। कति बेला हो पुग्ने? 3 बज्न लागिसक्यो, 2 घन्टा फेमा नि। ल, हिँड्यौँ हामी चाहिँ साथीहरू मामा घरबाट। हिजो गाडीमा आयौँ, आज त गाडीमा जान्छु भन्ने पनि छैन, त्यही पनि पहिरोको बाटो। त्यसैले हामी त कति राम्रो देखेको हेर न। स्याङ पोखरी भन्दो रहेछ यसलाई चाहिँ। लक्ष्मी गुरुङको हालत साथीहरू, स्यान्डल लाएर यस्तै हुन्छ है। मैले न त लाहु तर। गयौँ हामी, by by. By by, by by. कता गयो यिनीहरू झन्? ल साथीहरू, अब गाडी आयो, त्यही भएर हामी अलि छिटो छिटो हिँडेछौँ। रोकिरहेको छ है धन्दा गाडीले, thank God गाडी भेट्टायौँ। तर डर त लाग्यो है, बाटो कस्तो छ वहाँ, धुलो देखेर। नन्द यो राम्रो छ यो गाडी होला नि, चु नयाँ गाडी होला क्या। अब हामी यहाँबाट गाडीमा जान्छौँ। गाडीमा हिँड्यौँ हामी त साथीहरू।
यहाँबाट खसेको रे ढुङ्गा बिहान। यस्तो गाडी जाम भएर बसिरहेको थियो यहाँ। यत्रो बाटो अब कसरी जाने, यत्रो धेरै गाडी क्रस गरेर। यहाँबाट खसेको बिहान पहिरो, गाडी यस्तो रोकेर बसिरहेको छ। जे झऱ्यो नि चाद्दो रे ए आमा, धन्दा यो पम्पियो न। एउटा, दुईटा, तिनटा। उता न हारिएल खाँदै लिसो भन्दा छु। यहाँ जाम भएर बसिरहेको छ गाडीहरू। अब एकछिन बस्ने साथीहरू, यहाँबाट अझ बस्यो। आमामामा। कति बेला बनाएर भ्याउने हो यहाँ। पहिरो त गयो, बाटो बनाएको किसिमको छ। ल, ल। खै कुतिर बल्दी क्याबाट? हिलार कता तोइ बिल खाम्दे, आमा, आमा, आमा। केल परि के? यसरी चाहिँ गाडीमा चढ्नु छ र। आयो, आयो। एउटा आयो, अब यो अझै दुईटा, दुईटाको पछि बल्ल हाम्रो पालो हो। आयो गाडी। एउटा गाडी आयो, अब अर्को गाडी आउनु छ। खमु जे तोल खा उइ, चुइ चुइ छ त न उइ। चुइ छ त या नमे। जमै छ त बै दिपो, ए आमा। कतिले जिप मनाउँछ। यहाँबाट गएको पहिरो। पहिरो गएको कि ढुङ्गा खसेको? बिहान हो, अहिले त खोले बाटो, गाडी जाम भएर। यो पनि त्यस्तै भयो, वहीँ फसियो। आयो। आयो, आयो, आयो। अझै अर्को गाडी किरिमको आयो छ्या। अझै रहेछ जीपहरू टन्नै। आमामामामा, छ त मे छ झन् उफ्री पर्छ गाडी। भगवान्। मलाई नै खिच्दा लाग्छ।
ल साथीहरू, हामी चाहिँ अब घर आइपुग्ने लाग्छौँ। सो आजको भिडियो यति ल। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। जे जस्तो भए पनि भिडियो लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो फेरि पनि हामी छिटै भेट्नेछौँ है त। बाई बाई। बाई गर न फ्यान्सी। Bye bye, see you next भिडियोमा।